नमस्कार साथीहरू, आजको यो सेसनमा तपाईहरुलाई विशेष गरेर टेक्निकल एनालाइसिसको विभिन्न टेक्निकहरू, विभिन्न आइडियाजहरू प्रस्तुत गर्ने क्रममा आज अलिकति विशेष खालको छ। जस्तो कतिपय साथीहरूले धेरै कुराहरू थाहा छैन तपाईहरुलाई, हैन, टेक्निकल एनालाइसिसको धेरै कुराहरू थाहा छैन, तर पनि तपाईहरुले बाहिर सेल गर्न, ट्रेड गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि आजको यो भिडियो एकदमै विशेष स्पेसल छ। किनभने मैले तपाईहरुलाई अघि नै बताइसकेँ, वान क्यान्डल बाई र वान क्यान्डल सेल कसरी गर्न सकिन्छ एकदमै छिटो छिटो है। वान क्यान्डलमै बाई र सेल डिसिजन कसरी लिन सकिन्छ त्यसको बारेमा म डिटेलमा तपाईलाई बताउँदैछु। यदि यो कुरा जान्नुभयो भने तपाईले जस्तै एकदम बुल मार्केटमा बेच्न खोज्नु भएको छ, बेच्न डराइराख्नु भएको छ भने यो आइडियाले चाहिँ तपाईलाई बेच्नलाई पनि सहयोग हुन सक्छ है। फेरि सधैँभरि यो टेक्निकले कामै गर्छ भन्नु छैन। म्याक्सिमम केसमा चाहिँ तपाईहरू एकदमै धेरै रिस्क लिनै चाहनुहुन्न, अब रिस्कै धेरै लिन चाहनुहुन्न भने त्यस्तो अवस्थामा चाहिँ यो वान क्यान्डल बाई र सेल डिसिजन चाहिँ तपाईले लिन सक्नुहुन्छ। विशेष गरेर अझ बाईलाई भन्दा पनि अझ सेललाई बढी फोकस गर्न सक्नुहुन्छ। हुन त बाई पनि गरिन्छ, वान क्यान्डल बाई पनि हुन्छ है, तर बाईलाई भन्दा पनि जस्तै टपमै म बेच्छु, एकदम चुच्चोमै बेच्छु, म माथि टपमै बेच्छु भन्ने हो भने जस्तै मार्केट बढेर गएको छ होइन, कतिपय साथीहरूले भन्नुहुन्छ नि त अब माथि टपमै बेच्छु भनेर तपाईँले सोचिराख्नु भएको छ। इक्जाम्पलको लागि जस्तै यसरी बढिरहेछ मार्केट होइन, अब जस्तै यहाँबाट घट्दैछ, अब घट्दाकै दिन बेच्छु भन्ने तपाईँले यहीँबाट बेच्छु भन्ने तपाईँले सोच्नु भएको छ भने त्यस्तो बेलामा यो वान क्यान्डल सेलले चाहिँ तपाईँहरूलाई त्यो एकदमै इफेक्टिभ हुनसक्छ है। ल हेर्नुहोस्, त्यस कारणले मैले आज यो वान क्यान्डलको बारेमा चाहिँ बाहिर सेल डिसिजनको बारेमा तपाईँलाई बताउँदैछु है। अब फेरि यो मैले भने अरूमा जस्तो सबै कुरा यो पर्फेक्टली 100% यसले काम गर्छ भन्ने हुँदैन। तपाईँको के हुन्छ भन्दा तपाईँले रिक्सै लिनुहुन्न, ठिक छ म टपमा बेचिहाल्छु रिक्स लिन्न भन्ने हो भने तपाईँहरूले यो टेक्निकलाई चाहिँ फलो गर्न सक्नुहुन्छ है। जस्तो मानव इक्जाम्पलको लागि यहाँ हेर्नुहोस् है, पहिला सुरुमा तपाईँले ध्यान दिएर हेर्नुहोस्, जस्तो यो क्यान्डलमा हेर्नुहोस् है, यो क्यान्डलमा हेर्नुहुन्छ भने यो रेड क्यान्डल जुन टपको क्यान्डल हो नि, जहिले पनि टप र बटमको क्यान्डल तपाईँले हेर्नु पर्यो है। जस्तै टपको क्यान्डलको हाई कहाँ छ, यहाँ छ। यो टपको क्यान्डलको लो कहाँ छ, बटम यहाँ छ है। ल हेर्नुहोस्, यो दुईवटा पोइन्ट हो नि त होइन। हाई पोइन्ट यो हो है, यो हाई हो है, यो कुन हो, यो हाई पोइन्ट हो होइन। ल हेर्नुहोस् है, यो हाई हो। अनि तलपट्टिको यो के हो त भन्दाखेरि अर्को चाहिँ यो तलपट्टिको चाहिँ लो पोइन्ट हो है, लो पोइन्ट हो। ल हेर्नुहोस् है, यो हाई पोइन्ट हो, माथिको लो पोइन्ट हो त्यो दिनको है। अब तपाईँले त वान क्यान्डलमा बाहिर सेल डिसिजन लिनु छ होइन, जस्तै यहाँमा त ग्रिन क्यान्डलमा बढिराखेको छ, तपाईँ ढुक्कै हुनुभयो। अब भोलिपल्टको क्यान्डल जुन यो बन्यो नि तपाईँको है, यो क्यान्डल बन्यो नि टपमा आएर यो क्यान्डल बन्यो नि, अब तपाईँले यो क्यान्डल बन्दासम्म चाहिँ सेल गर्नु हुँदैन। अब भोलिपल्टको वान क्यान्डल हेर्नुहुन्छ, यदि यसलाई नै के गर्यो त भन्दा रेस्पेक्ट गरेर यहाँभन्दा माथि नै यदि क्यान्डलहरू बन्यो, जस्तो इक्जाम्पलको लागि मानौँ यो भोलिपल्टको क्यान्डल यस्तो बन्यो रे, ल ल यस्तो टाइपको क्यान्डल बन्यो रे मानौँ भोलिपल्ट है, भोलिपल्ट यस्तो टाइपको क्यान्डल बन्यो भने त्यसलाई तपाईँले सेल गर्नु हुँदैन। तर के भइदियो त भन्दाखेरि यो पहिलाको क्यान्डलको लोलाई, यो हो नि त लो त होइन, यो पोइन्ट हो नि त लो त है, यो लोलाई ब्रेक गरेर तल आयो नि यो क्यान्डलले, भनेपछि अब तपाईँले वान क्यान्डल सेल चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ है। यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि वान क्यान्डल सेल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै प्रिभियस क्यान्डलको लोलाई, बटमलाई, यो जुन लो छ नि, यो लोलाई चाहिँ के गरेर ब्रेकडाउन गरेर तल मार्केट क्लोजिङ दिन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा वान क्यान्डल सेल चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। प्रायः जसो तपाईँले टपतिर हेर्नुभयो भने, जस्तै यहाँनिर पनि तपाईँले टपमा हेर्नुभयो भने टपमा बनेको यो क्यान्डल छ होइन, यसको हाई यो हो, यसको लो क्यान्डल यो होइन। अब भोलिपल्टको यो रेड क्यान्डलले के गर्यो, यसको बटमलाई, यसको तलको बटमलाई ब्रेकडाउन गर्यो रेड क्यान्डलले र तल आयो भनेपछि यो पनि हाम्रो लागि के हुनसक्छ, सेल सिग्नल चाहिँ हुनसक्छ। जस्तै यतातिर पनि तपाईँले हेर्नुहुन्छ भने होइन, यतातिर पनि तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने टपमा बनेको क्यान्डललाई भोलिपल्टको क्यान्डलले के गरिदियो, यो रेड क्यान्डललाई यसले के गरिदियो, यो ब्रेकडाउन गरेर यसको बटमलाई तलै आयो, यसले पनि वान क्यान्डल चाहिँ सेल दियो होइन। प्रायः जसो यस्तो सिनारीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै यतातिर नि हेर्नु न, जस्तै यो क्यान्डललाई हेर्नुहोस्, ल हेर्नुहोस् है, यो क्यान्डल हेर्नुहोस्, यो क्यान्डलमा हेर्नुहुन्छ भने यसको टप क्यान्डल सबैभन्दा माथि बनेको क्यान्डल त यो हो नि त, यो रेड क्यान्डल हो नि त होइन। हेरियो क्यान्डल जस्तै तपाईँको अगस्तको 18 तारिक बनेको क्यान्डल हो नि, त्यो क्यान्डललाई यो क्यान्डलले ब्रेकडाउन गरेन, यो क्यान्डलमा पनि तपाईँ होल्डै गर्न सक्नुहुन्थ्यो, यो क्यान्डलले पनि गरेन, यो क्यान्डलले होल्ड गर्न सक्नुहुन्थ्यो। जब यो क्यान्डल बन्यो नि हो, यो क्यान्डल चाहिँ तपाईँको लागि के हुन सक्थ्यो, सेल हुन सक्थ्यो। किनभने यी क्यान्डलहरूले त यसको लोलाई ब्रेक गरेको छैन। त्यस्तो बेलामा के हुनसक्छ, यहीँ साइडवेज बसेर फेरि माथितिर पनि जान सक्छ होइन, माथितिर जान सक्छ। त्यस कारणले सेल कतिखेर गर्ने त भन्दाखेरि हुनलाई यो नि वान क्यान्डलै हो, किनभने यो टपको क्यान्डललाई हेर्छौँ कि हामीले होइन, त्यसको लोलाई बटमलाई ब्रेकडाउन गरेर यदि तल आउँछ, यो क्यान्डलले ब्रेकडाउन गर्यो भनेपछि वान क्यान्डल अनुसार पनि यो के हुन्छ, तपाईँलाई सेल हुन्छ है। जस्तै फेरि यतातिर हेर्नु न, जस्तै तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँनिर यो रेड क्यान्डल त वान क्यान्डल बनेको, अब भोलिको क्यान्डल हेऱ्यो ह्याम्बर छ नि, यो ह्याम्बर तल आएर क्लोजिङ दिएको भए, यसको बटमभन्दा तल आएर क्लोजिङ दिएको भए के हुन्थ्यो, त्यो हाम्रो लागि सेल हुन्थ्यो। तर के भयो, माथि नै गएर क्लोजिङ दियो, त्यस कारणले भएन होइन। हो त्यो कुरा चाहिँ हामीले हेर्न सक्छौँ। जस्तै यता पनि टपमा हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने त हुन त यो डोजी क्यान्डल हो, रिभर्सको क्यान्डल हो, त्यसै पनि थाहा छ हामीलाई होइन। अनि अब यहाँ पनि वान क्यान्डलको फर्मुला लगाउनुहुन्छ भने पनि यो डोजी क्यान्डलको लोलाई फिक्स ब्रेक गरेर तल आएको छ, त्यसलाई चाहिँ त्यो के हुनसक्छ, हाम्रो वान क्यान्डल सेल हुनसक्छ है। त्यस कारण त्यसरी हेर्न सकिन्छ। अब बाईको हिसाबमा पनि तपाईँले हेर्नुहुन्छ भने बटमको क्यान्डल कुन हो, यहाँ हेर्नुहोस् है, बाईमा पनि यो क्यान्डल, यो रेड क्यान्डल हो नि त बटमको होइन, सबभन्दा लास्टको। अब के हुनु पऱ्यो, वान क्यान्डल बाईमा चाहिँ त्यो बटमको क्यान्डलको हाईलाई ब्रेक गर्नु पऱ्यो, अहिले चाहिँ लोलाई ब्रेक गरे हुन्थ्यो, यसले चाहिँ हाईलाई ब्रेक गर्नु पऱ्यो। जस्तै यो के छ, बटममा छ, बटममा रेड क्यान्डल बनेको छ होइन, अनि त्यसको हाईलाई ब्रेक गरियो ग्रिन क्यान्डलले, ब्रेकआउट दियो नि त, हो यो चाहिँ हाम्रो के हो, बाई हुन सक्यो। अब यतातिर अन्य बटमहरूमा पनि तपाईँले त्यसरी चाहिँ वान क्यान्डलको डिसिजन पनि लिन सक्नुहुन्छ। तर यो डिसिजन चाहिँ अलि बढी डेन्जरस हुन्छ, रिस्की हुन्छ। तर सेल गर्नलाई तपाईँले टपमै सेल गर्छु भनेर सोच्नु भएको छ भने सेल गर्नको लागि चाहिँ यो एकदमै राम्रो स्ट्राटेजी चाहिँ हुनसक्छ है। वान क्यान्डल सेल चाहिँ एकदमै बेस्ट स्ट्राटेजी चाहिँ तपाईँहरूलाई हुनसक्छ। यस्तै अन्य टेक्निकहरू पनि म आगामी दिनमा तपाईँहरूलाई बताउँदैछु होइन। तपाईँहरू पनि हाम्रो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई म्यासेज गर्नुहोला होइन। बेलुका 8 बजे हाम्रो अनलाइन क्लास हुन्छ, रेगुलर क्लास हुन्छ र क्लास लिने साथीहरूलाई हाम्रो ट्रेडिङ ग्रुपमा पनि एड हुन्छ। तपाईँहरू पनि ट्रेडिङ ग्रुपमा जोडिन चाहनुहुन्छ, टेक्निकल र फन्डामेन्टल एनालाइसिस क्लास लिन चाहनुहुन्छ भने मलाई यो मेरो पर्सनल फेसबुकमा म्यासेज गरेर जोडिन सक्नुहुन्छ। र अन्य यस्तै भिडियो तपाईँहरू चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनुहोला। धन्यवाद।